नेपालीहरूको महान पर्व बडा दशैंको सातौं दिन आज घर घरमा फुलपाती भित्र्याइयो। दशैं मनाउन 20 लाख बढीले काठमाडौँबाट बाहिरिए। निवर्तमान सभामुख महरामाथि यौन दुर्व्यवहार गरेको किटानी जाहेरी, अनुसन्धान भोलिबाट अघि बढाउने प्रहरीको भनाई। राष्ट्रपति ट्रम्पले युक्रेनका राष्ट्रपतिसँग गरेको टेलिफोन संवादको विपक्षी सांसदद्वारा जानकारी माग। र 5 राष्ट्र सहभागी T20 cricket सिरिजमा आयोजक ओमान र आयरल्यान्डको विजयी सुरुवात, नेदरल्यान्ड र हङकङ पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
बडा दशैंको सातौं दिन आज धार्मिक परम्परा अनुसार घर घरमा फुलपाती भित्राइएको छ। उखुको केराको बोट, बेलपत्र, दारिम, जयन्ती, धानका बाला, अशोकका पात, अदुवाको बोट र फलफूल आदि नयाँ पालुवालाई फुलपातीका रूपमा आजै शुभ साइतका प्रतीक मानी दुर्गा भवानीको प्रतिमा राखिएको दशैं घरबाट विधिपूर्वक भित्र्याउने चलन छ। भगवतीका अन्य मन्दिरहरूमा पनि आजै फुलपाती भित्राइएको छ। परम्परा अनुसार गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती आजै हनुमान ढोका स्थित दशैं घरमा भित्राइएको छ। हनुमान ढोकाबाट हर्ष बढाइका साथ गएको लाभा लस्करले जमलमा राखिएको सो फुलपाती हनुमान ढोका स्थित दशैं घरमा ल्याएको हो। फुलपाती लिन ब्यान्ड बाजा, गुरुज्यूको पल्टन, पञ्चेबाजा, सिंगारिएका कलस्यौली, आशा गुर्सा टोली, सांस्कृतिक नाचगान टोली, निजामती कर्मचारी, सैनिक र प्रहरीको टोली गएका थिए।
गोरखकाली र गोरखनाथको जय जयकार सहित गोर्खा दरबारबाट फुलपाती सहितको डोली शनिबार काठमाडौँ स्थित हनुमान ढोका पठाइयो। गोर्खा दरबारको सुसारेले 9 प्रकारका प्रजाति शनिबार बिहानै गोर्खा दरबार आसपासका जंगलबाट संकलन गरेका थिए। सडक सञ्जाल नखुल्दासम्म गोर्खा धादिङको केवलपुर जीवनपुरको पैदल मार्ग हुँदै फुलपाती हनुमान ढोका लाने प्रचलन थियो। यसरी धादिङको जीवनपुरसम्म गोर्खा दरबारका दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले लगेको फुलपाती जीवनपुरदेखि हनुमान ढोकासम्म काठमाडौँबाट आएका ब्राह्मण जातिका 6 जनाले लाने परम्परा वर्षौं अघि रहेको अग्रजहरू बताउँछन्।
गोर्खा दरबारबाट काले पाण्डेहरू के अरे गएर पाँडे पन्थ के अरे भट्टदाई के अरे खनालहरू अर्जेल गएर के अरे भनौँ हेराएर ल सरकार राति एक फेर गङ्गा के अरे निदाउँछन् त्यो बेला तरेर जाने भनेर काठमाडौँ के अरे राज्य लिनुभयो पृथ्वीनारायण शाहले। र त्यहाँदेखिको के अरे फुलपाती काठमाडौँ हनुमान ढोका नलैकन उहाँको फुलपाती बढिँदैन।
तर पृथ्वी राजमार्ग खुलेसँगै सडक मार्गबाटै फुलपाती लाने प्रचलन सुरु भएको हो। विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरेर हनुमान ढोकाबाट राजकाज सुरु गरेसँगै गोर्खाबाट हनुमान ढोकाको दशैं घरमा फुलपाती लैजाने परम्परा सुरु भएको हो। राणा शासनको उदयसँगै उक्त परम्परा रोकिएको जानकारहरू बताउँछन्। पृथ्वीनारायण शाहकालीन सो परम्परालाई स्मरण गर्दै गोर्खा दरबार हेरचाह अड्डाका कर्मचारी रामेश्वर कट्टेल।
तत्कालीन राजा वीरनारायण शाहले चाहिँ नि राजधानी सारेपछि गोर्खाबाट फुलपाती पठाउने प्रचलन रहेको हो र यो प्रचलन चाहिँ विशेषतः हिजो हिँडेर जाने भन्ने एउटा चाहिँ नि प्रचलन थियो। त्यो बिचमा त्यो प्रचलन चाहिँ यो सडकको चाहिँ विस्तार भएपछि सडकबाट नै हामीले चाहिँ गाडी माध्यमबाटै पठाउने व्यवस्था गरेका छौँ र यो गर्दाखेरि गोर्खाको एउटा शान फुलपाती यसरी काठमाडौँमा दसैँ घरमा भित्र्याउने हिजोको परम्परा नै छ। त्यो परम्परा अहिले प्रचार प्रसार गरिसकेपछि यसले चाहिँ नि पर्यटन प्रवर्धनको लागि चाहिँ अत्यन्तै टेवा पुग्छ।
बीचमा रोकिएको र अहिले पुनः निरन्तरता पाएको सो परम्परालाई थप विस्तार गर्दै लैजानुपर्ने गोर्खा नगरपालिकाका प्रमुख राजन राज पन्तको भनाइ छ। यसो हुँदा गोर्खाको पर्यटन प्रवर्धनमा पनि सघाउ पुग्ने उनको विश्वास छ।
कसरी फुलपाती जान्थ्यो, के जान्थ्यो गोर्खा दरबारको कसैलाई थाहा नभएको पनि अवस्था थियो र फुलपातीको महत्त्व के हो भन्ने कुरा पनि जनमानसमा नपुगेको अवस्था थियो। तर यसलाई बिस्तारै यो होइन, अब हाम्रो हनुमान ढोकामा लगेर यो फुलपाती हामीले भित्र्याउने एउटा परम्पराको जो हिजो एउटा हिँडेर लगिन्थ्यो भने अहिले सवारी साधनको प्रयोग गरेर भए पनि गोर्खाको फुलपातीको महत्त्व के छ त भन्ने कुरालाई महत्त्व झल्काउनका लागि र यो महत्त्वलाई पनि प्रचार प्रसारका माध्यमबाट यहाँ भोलि पर्यटकहरू यहाँबाट फुलपाती लैजाने दिनमा पनि आउने एउटा वातावरण तयारी गर्नका लागि पनि र हाम्रो धर्म संस्कृतिको रक्षा गर्नका लागि पनि यो कार्यक्रम अगाडि बढाइएको छ।
अहिले पनि गोर्खाको फुलपाती पुरानो पैदल मार्ग हुँदै हनुमान ढोकाको दशैं घरमा लैजाने भन्ने धेरैजसोको बुझाइ छ। 251 वर्ष अघिको फुलपाती काठमाडौँ लैजाने परम्परालाई पुरानै शैलीमा निरन्तरता दिन सके इतिहासको सम्मानसँगै गोर्खाको ऐतिहासिक पक्ष उजागर हुने नारायण अर्याल बताउँछन्।
पहिला मान्छे हिँड्ने बाटो अब सर्टकट बाटोहरूबाट चाहिँ लैन्थ्यो। त्यहाँ चाहिँ जुन युवाहरू अथवा बलियाहरूले चाहिँ दौडिने एक कोस एउटाको भागमा पर्ने, त्यसले कुद्दै चाहिँ अर्को ठाउँमा पुर्याउने, अनि उसले त्यहाँ उहाँ तयार भएर बस्थ्यो, अनि त्यहाँ उसले पुर्याउने, त्यसरी नै फास्ट रूपमा चाहिँ त्यसरी जान्थ्यो। त्यसो भएर नै यसको महत्त्व बढी र त्यहाँ लानुपर्छ भन्ने हाम्रो पनि धारणा हो।
पछिल्ला समय संस्कृति जगेर्ना सँगसँगै विकृति पनि भित्रन थालेको छ। आधुनिकतालाई अङ्गीकार गर्दै मौलिकता सहितका हाम्रो परम्पराको जगेर्ना गर्न सकियो भने भोलिका पुस्ताले पनि सजिलै जानकारी पाउन सक्नेमा सायद फरक मत नहोला। रेडियो कान्तिपुरका लागि हरिराम उप्रेती, गोर्खा।
अब हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
दशैं मनाउन काठमाडौँ उपत्यकाबाट 20 लाख बढी बाहिरिएका छन्। हिजोदेखि आज बिहानसम्म मात्र 2,96,692 जना काठमाडौँबाट बाहिरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। आजबाट सरकारी कार्यालय बिदा भएकाले अधिकांश मानिस हिजो र आज पुर्ख्यौली थातथलो गएको महाशाखाका प्रमुख एसएसपी भीम ढकालले जानकारी दिनुभयो। सवारी चापलाई व्यवस्थित गर्न र यात्रुको सहजताका लागि 14 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरिएको थियो। यही असोज 5 गतेदेखि यता मापसे गरी सवारी साधन चलाउने 1300 जना, बढी भाडा लिने 305 जना र गाडीमा ओभरलोड गरी बोक्ने 45 जनालाई कारबाही गरेको एसएसपी ढकालले बताउनुभयो। 20 लाख बढीले काठमाडौँ छाडेसँगै यहाँको चाप कम भएको छ भने गाउँघर भरिभराउ भएका छन्।
दशैंमा पुर्ख्यौली थापथलो जानेको लर्को जति बढ्दो छ त्यत्तिकै चटारो सवारी साधनलाई पनि छ। काठमाडौँको नयाँ बस पार्कमा उपत्यकाबाट बाहिरिने यात्रु ओसार्नका लागि दशैंलाई अरू बेला भन्दा दोब्बर अर्थात् 600को संख्यामा यातायातका साधन थप गरिए। सवारी साधनका सहचालक भने यात्रुको चापका बीच सहज यातायातका लागि व्यवस्थापनमा तल्लीन देखिन्थे। पूर्व र पश्चिम जाने अधिकांश यात्रुको जमघट हुने केन्द्र नयाँ बस पार्कमा पुग्दा यात्रुहरूमा एक प्रकारको उत्साह देखिन्थ्यो। घर त अन्य बेला पनि जाने गरेकै हो, तर दशैंको बेला घर जाँदा उत्साह र उमङ्गको संचार पैदा भएको उनीहरूमा प्रष्टै देखिन्थ्यो। रोजगार, पढाइ लगायत विविध कामका लागि आफन्तबाट टाढा हुनु परेकाका लागि भेट हुने एक प्रकारको बहाना नै हो दशैं, जसमा परिवारसँगको मिलन त छँदैछ, बाल्यकालदेखिका दौतरी जोसँग घुलमिल हुन कुनै औपचारिक सम्बोधनको आवश्यकता पर्दैन। त्यो पलसँगको तुलना सायदै संसारका अन्य चिजसँग होला। परिवारको महत्व कति छ भने नयाँ बस पार्कबाट आफ्नो थलो दैलेख हिँडेका सानो बाबु कार्की, जो दोलखा स्थित एक हाइड्रो पावरको कामबाट केही समय विश्राम लिएर घर जाँदैछन्। यातायात सहज रूपमा उपलब्ध भएमा उनको घर पुग्न ठ्याक्कै 24 घण्टा लाग्छ। छरछिमेकमा दशैंका लागि आवश्यक जोडजाम भइसके पनि उनी पुगेपछि मात्र घरमा दशैंको रौनक छिर्छ।
केटाकेटी फोन गरिरहेका छ, हो कि सानो बालबच्चा छ, कुरा गरिरहेका छ। हामी घरै पुगेका छैन। हामीले जानु पनि यहाँदेखि दैलेख सुर्खेत जानुपर्छ, सुर्खेतदेखि अब दैलेख जानु कति छ।
यातायातको सुविधा, तुलनात्मक रूपमा उत्कृष्ट शिक्षा, स्वास्थ्य सेवामा सहज पहुँच लगायतका विविध कारण धेरैको रोजाई काठमाडौँ नै बढ्ने गरेको छ। तर जति नै आधुनिक जीवनशैलीले पछ्याए पनि आफ्नो रीतिरिवाज भने पुस्तान्तरण हुनुपर्ने धेरैको मान्यता छ। सोही बमोजिम आफ्ना बालबालिकालाई आफन्त र संस्कार सिकाउनेकै लागि भए पनि थापथलोमा जाने अवसर दशैंमा पाइने नयाँ बानेश्वर बस्दै आएकी कञ्चनपुरकी देबु कुँवरको बुझाइ छ।
रमाउलान् उनीहरू, आफ्नो आफन्तहरूसँग भेटघाट हुन्छ, उनीहरूको परिचय हुन्छ, त्यो सबभन्दा ठुलो कुरा। अनि कस्तो हुन्छ गाउँघरको परिवेश बच्चाहरूलाई पनि थाहा हुनु पर्यो नि, त्यही भएर जान मन लाग्छ यस्तो बेला।
यात्रुको चाप बढी हुँदा टिकटमा कालोबजारीको सम्भावित समस्यालाई ध्यान दिँदै प्रहरीले विभिन्न हेल्प डेस्क स्थापना गरेर यात्रुलाई सहजीकरण गरेको छ। चोरी लगायतका गतिविधिबाट सावधानी अपनाउनका लागि यात्रुलाई सचेत गराउनेदेखि कुनै कारणले सवारी छुटेमा विशेष सहयोग गरिँदै आएको प्रहरी नायब निरीक्षक सुभाष देउवा बताउँछन्।
कहिलेकाहीँ जाममा परेर प्यासेन्जरहरू लेट आउनुहुन्छ, कुनै गाडीलाई कलङ्कीमा, कुनैलाई चाहिँ नागढुङ्गामा नभए थानकोटमा रोकाएर यताबाट प्यासेन्जरहरूलाई चाहिँ ट्याक्सी चढाएर नभए सम्भव भएसम्म अर्को बस चढाएर पठाएर भेटाउने गरेको छ।
यात्रामा यात्रुको सुरक्षाका लागि पहिलो प्राथमिकता भनेको सवारी साधनको अवस्था हो। लामो यात्राका क्रममा सवारी साधन बीचमा बिग्रिएमा अलपत्र परिनुका साथै यात्रुमा दशैंको रौनकमै कमी आउन सक्छ। सोही विषयलाई ध्यानमा राख्दै सबै सवारीको सुरक्षामा विशेष चासो दिइएको नयाँ बस पार्क स्थित लोत्से बहुउद्देश्य सहकारी संस्थाका HR manager Pankaj Malla बताउँछन्।
टाटा सिपर्दी विभागहरू सबै मिलेर चाहिँ गाडीको कन्डिसनहरू हेरेको छ, सक्ने कुराहरू क्राउन ओइलहरू, हजुरको ब्रेकहरू, स्ट्रिङहरू, वाइफरहरू, लाइटहरू चेक गरेर पठाइरहेको छ हजुरको। यहाँबाट सबै कुराहरू दुईटा ड्राइभर राखेको छ हजुरको, यहाँबाट मापसे चेक गरिरहेको छ ट्राफिकले।
मान्यजनको सत्कार नै दशैंको मुख्य विशेषता हो। असत्यमाथि सत्य हाबी भएको अवसरमा मानिँदै आएको यस चाडमा विगतका कालखण्डमा तितो बनेका सम्बन्ध समेत सुमधुर बनेका थुप्रै उदाहरण छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसंग। सिन्धुलीको सुनकोशी गाउँपालिका 1 स्थित बीपी राजमार्गको दुम्जामा मिनी बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 25 जना घाइते भएका छन्। दशैंका यात्रु लिएर काठमाडौँबाट सिराहा जाँदै गरेको बा 3 ख 2359 नम्बरको बस काभ्रे र सिन्धुलीको सिमाना दुम्जा नेपालथोक नजिक दुर्घटनामा परेको हो। दुर्घटनामा परी सिराहा इनरुवा 8 का 35 वर्षीय राम अवतार पण्डित, सप्तरी राजविराज 7 की लक्ष्मी देव र ठेगाना नखुलेका अन्दाजी 40 वर्षीय दलबहादुर श्रेष्ठको मृत्यु भएको प्रहरी परीक्षक चक्रबहादुर सिंहले जानकारी दिनुभयो। घाइतेमध्ये 5 जनाको अवस्था जटिल छ। उनीहरूलाई उपचारका लागि धुलिखेल ल्याइएको छ। तीव्र गतिका कारण अनियन्त्रित भई दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान छ।
निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि यौन दुर्व्यवहारको आरोप लगाउने रोशनी शाहीले प्रहरीमा किटानी जाहेरी दिएकी छन्। संघीय संसद सचिवालयमा कार्यरत स्वास्थ्यकर्मी शाहीले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर पुगेर महरा विरुद्ध बलात्कार प्रयासको कसुरमा किटानी जाहेरी दिएको प्रहरीले जनाएको छ। पीडित शाहीले आज जाहेरी दिए पनि थप कारवाही प्रक्रिया भोलिदेखि मात्रै सुरु हुने प्रहरीले जनाएको छ। गत आइतबार राति रोशनीको कोठामै गएर यौन दुर्व्यवहार गरेको विषय सार्वजनिक भएपछि महराले सोमबार दिउँसो सभामुख पदबाट राजीनामा दिनुभएको थियो। यौन दुर्व्यवहारको आरोप लागेपछि राजीनामा दिएका महरा विरुद्ध कसुर पुष्टि भए 3 वर्ष कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ। अनुसन्धानलाई थप प्रभावकारी बनाउन प्रहरीले महरा र पीडित रोशनी तथा बरामद सामानको फरेन्सिक जाँचको तयारी गरेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 2/3 सरकारले मुलुकलाई अप्ठ्यारोमा पारेको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा सभापति देउवाले वर्तमान सरकारले बहुमतको आडमा जे पनि गर्न मिल्छ भन्ने सोचाइ राख्नु गलत भएको बताउनुभयो। उहाँले निवर्तमान सभामुख कृष्णबहादुर महराको चरित्रका कारण मुलुककै बेइज्जत भएको भन्दै बहुमतका आडमा न्याय किनबेच नगरी सत्य तथ्य छानबिन गर्न माग गर्नुभयो। कार्यक्रममा नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले बहुमतको सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको दावी गर्नुभयो। कंग्रेस नेता भीमसेन दास प्रधान लगायतले सरकारले पर्वको समयमा बढ्दो कालोबजारी, बेथिति र भ्रष्टाचार रोक्न नसकेको उल्लेख गर्नुभयो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको जनवर्गीय संगठन राष्ट्रिय युवा संघ नेपालले एकतापछिको केन्द्रीय समितिलाई पूर्णता दिएको छ। साबिकको युवा संघ र वाइसिएल नेपालबाट सहमति र भागभण्डाका आधारमा 335 सदस्यीय केन्द्रीय समितिमध्ये 332 सदस्यलाई पूर्णता दिएको हो। बाँकी 3 जना साबिकको वाइसिएलबाट थप गर्ने निर्णय भएको छ। संगठनका संयोजक रामप्रसाद सापकोटा र सहसंयोजक रमेश पौडेलले आज जारी गरेको विज्ञप्तिमा केन्द्रीय समितिको पहिलो बैठक आगामी कार्तिक 18 र 19 गते काठमाडौँमा आयोजना गर्ने उल्लेख छ। यस्तै कार्तिक 20 र 21 गते संघले राष्ट्रिय भेलाको आयोजना गर्ने निर्णय गरेको छ।
काबुलको ग्रीन भिलेज क्याम्पमा कार्यरत लमजुङका सोम गुरुङ सुरक्षा खतरा बेहोर्दै घर फर्कने क्रममा दिल्ली विमानस्थलबाट पक्राउ परेका छन्। लगेजमा गोलीको एउटा खोका भेटिएपछि उनी दिल्लीबाट पक्राउ परेका हुन्। एक महिना अघि अफगानिस्तानको राजधानी काबुलमा भएको आतंकवादी हमलामा ग्रीन भिलेज क्याम्पमा कार्यरत 2 नेपालीको ज्यान गएको थियो। त्यसपछि त्यहाँ कार्यरत 100 भन्दा बढी नेपाली घर फर्किसकेका छन्। 17 जनाको टोली गत सोमबार दिल्ली ट्रान्जिट हुँदै काठमाडौँ फर्कने क्रममा गुरुङलाई डिपार्चर वेटिङबाट प्रहरीले पक्राउ गरेर लगेको बागलुङ घर भएका जीवन पाण्डेले कान्तिपुरलाई जानकारी दिए। गत महिना भएको आतंकवादी हमलाका कारण खोका उछिटिएर सोम गुरुङको ब्यागमा परेको हुन सक्ने उनले बताए। यसबारे दिल्ली स्थित नेपाली दूतावासलाई पनि जानकारी गराइएको छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाले मनसुन कमजोर अवस्थामा रहेको बताएको छ। महाशाखाले विज्ञप्ति जारी गर्दै मनसुनी प्रणाली कमजोर बनेकाले ठूलो वर्षाको सम्भावना नरहेको उल्लेख गरेको छ। मुलुकका केही भागमा मौसम सामान्य बदली हुने भए पनि धेरै भागको मौसम सफा रहने महाशाखाले जनाएको छ। मनसुनको प्रभाव कम परे पनि महाशाखाले मनसुन सकिएको घोषणा भने गरेको छैन। केही वर्ष यता मनसुन ढिलो सुरु भएर ढिलै सकिने गरेको वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। 10 दिन ढिला गरी 20 जुनमा मनसुन प्रवेश गरेकाले प्रभाव पछिसम्म परेको उहाँले बताउनुभयो। सेप्टेम्बर 23 सम्म मनसुनी प्रभाव रहने भए पनि अक्टोबर दोस्रो सातासम्मै मनसुनको कमजोर अवस्था रहने गरेको महाशाखाले जनाएको छ। गत वर्ष पनि अगस्त 8 मा मनसुन बाहिरिएको थियो।
डोल्पाको छार्का ताङसोङ गाउँपालिकामा पर्ने पुथा हिमाल आरोहणमा गएका बेला बिरामी परेका 5 पर्यटकको सकुशल उद्धार गरिएको छ। माथिल्लो डोल्पाको छार्का ताङसोङ गाउँपालिकामा पर्ने पुथा हिमाल आरोहण गर्न गएका नर्वेका 3 जना र अर्जेन्टिनाका 2 जना पर्यटक बिरामी परेपछि उनीहरूको सकुशल उद्धार गरेर काठमाडौँ ल्याइएको प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीले जानकारी दिनुभयो। पुथा हिमाल आरोहण गर्न पुगेका ती पर्यटकको हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ ल्याएको प्रहरी नायब उपरीक्षक नारायण रञ्जित कार्डले बताउनुभयो।
कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो।
चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। 40 वर्षभन्दा कम उमेरका चालकहरूबाट बढी सवारी दुर्घटनाहरू हुने गरेका छन्। प्रदेश 3 को ट्राफिक प्रहरी कार्यालयले तयार गरेको विवरणले यस्तो देखाएको हो। 13 जिल्ला रहेको प्रदेश 3 मा काठमाडौँ उपत्यकाका 3 जिल्ला बाहेक प्रदेश ट्राफिक प्रहरीले बाँकी 10 जिल्लाको जिम्मेवारी सम्हालेको छ। गएको साउन भदौमा यी 10 जिल्लामा 198 दुर्घटना भए। प्रदेश 3 का ट्राफिक प्रहरी प्रमुख रहेका एसपी प्रकाश राणाभाटका अनुसार यसमा 40 वर्षभन्दा कम उमेरका चालकबाट धेरै दुर्घटनाहरू भएका छन्। कुल दुर्घटनामा 16 देखि 25 वर्ष उमेरका चालकहरूबाट भएको दुर्घटना संख्या 67 छ। गरिमा नाम गरेको भारतीय वर्णशंकर जातको धान रोपेका चितवनका किसानहरू यो वर्ष नराम्ररी ठगिएका छन्। धानमा बाला नै नलागेपछि किसानले सम्बन्धित व्यापारीलाई कारवाही र पीडित किसानलाई क्षतिपूर्तिको माग गर्दै सरकारी निकाय धाउने गरेका छन्। सरकारी निकाय भरतपुरमा रहेको कृषि ज्ञान केन्द्रले यसका लागि किसानहरूले केही समय धैर्य गर्नुपर्ने बताएको छ। चाँडै पाक्ने जातको गरिमा धान काटेर आलु र अन्य तरकारी रोप्ने योजनामा रहेका किसानहरू धान नै नफल्दा मर्माहत भएका छन्। असोज अन्तिमसम्म धान काटेर कार्तिकको पहिलो हप्ता आलु रोप्ने उद्देश्यले गरिमा रोपेका खैरेनी नगरपालिका 10 कठार खरखोटेका किसान कृष्ण अर्यालले धान नै नफलेपछि सरकार सक्रिय भएर व्यापारीबाट क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने बताउँछन्। कृषि ज्ञान केन्द्रका प्रमुख राजन ढकालले नपसाएको धानको अध्ययन गर्दा किसानले रोपेको धान र गरिमाको गुणसँग मेल नखाएको बताउनुभयो। भरतपुरमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले क्यान्सर भएका बिरामीहरूका लागि गत आर्थिक वर्षमा 4 अर्ब रुपियाँ मूल्य बराबरको औषधि निशुल्क उपलब्ध गराएको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर विजयचन्द्र आचार्यले गत आर्थिक वर्षमा रक्त क्यान्सरका बिरामीका लागि गिलभिएक नामको 3 अर्ब रुपियाँ बराबरको औषधि निशुल्क उपलब्ध भएको बताउनुभयो। 1073 जनाले यो औषधि लिए। मृगौलाको क्यान्सरका लागि उपयोग हुने सुटेन नामको औषधि पनि निशुल्क उपलब्ध भयो, जसको मूल्य 80 करोड रुपियाँ पर्न आउँछ। यो औषधि अस्पताललाई अमेरिकाको म्याक्स फाउन्डेसन भन्ने संस्थाले निशुल्क उपलब्ध गराउँछ। चितवनमा पर्यटक लक्षित जलयातायात धमाधम सुरु हुन थालेका छन्। आयुष्मा मोटरबोट कम्पनीले शुक्रबार त्रिशुली र नारायणी नदीमा जलयात्रा सुरु गरेको छ। कम्पनीले तत्कालका लागि दुईवटा मोटरबाट त्रिशुलीको काली खोलादेखि नारायणी नदीको मङ्गलपुर सानोगढीसम्म 45.5 किलोमिटर जलयात्रा सञ्चालन गरेको छ। यो नेपालको अहिलेसम्मकै लामो जलयात्रा हुनेछ, जसले पर्यटकलाई नौलो अनुभव बटुल्ने अवसर दिने कम्पनीका अध्यक्ष विजय चन्द्र अधिकारीले बताए। हवस् त, चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा चाहन्छु। धन्यवाद।
चितवन डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको काम 25% सम्पन्न भएको छ। 900 मेगावाट क्षमताको सो आयोजनाको काम निर्धारित समयमै सम्पन्न गर्न तीव्रता दिएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले बताउनुभयो। स्थलगत अनुगमनका लागि आयोजना स्थल पुगेका सचिव घिमिरेले निर्धारित समयमा अरुणबाट बिजुली निस्कनेमा आशावादी भएको बताउनुभयो। ड्यामसाइट स्थल फयाक्सिदामा सहायक सुरुङ मार्गको काम सम्पन्न गरी मुख्य सुरुङको 790 मिटर पुर्याइएको छ। 11 किलोमिटर भएको सुरुङ मार्ग 8 स्थानबाट खन्ने काम धमाधम चलिरहेको छ। मकालु गाउँपालिका 5 मा रहेको ड्यामसाइट फ्याक्सिदामा भारतीय निर्माण कम्पनी जयप्रकाश एसोसिएट र पावर हाउस रहेको दिदिङमा पटेल इन्जिनियरिङ कम्पनीले काम गरिरहेको छ। अरुण तेस्रो आयोजनाले कामलाई गति दिन 33 केभी प्रसारण लाइनको विद्युत विस्तार तीव्र बनाइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी डेमोक्रेटिक सांसदहरूले राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्की बीच भएको टेलिफोन संवादको जानकारी माग गरेका छन्। राष्ट्रपति ट्रम्पमाथि महाअभियोग लगाउने सम्बन्धमा अनुसन्धान गरिरहेका सांसदहरूले व्हाइट हाउससँग जानकारी माग गरेका हुन्। गत जुलाई 25मा ट्रम्प र जेलेन्स्की बीच टेलिफोन संवाद भएको थियो। टेलिफोन संवादमा अमेरिकी राष्ट्रपति ट्रम्पले जेलेन्स्कीलाई प्रमुख डेमोक्रेटिक राजनैतिक प्रतिद्वन्द्वी जो बिडेनको छानबिन गर्न भनेका थिए। आगामी वर्ष हुने राष्ट्रपति चुनावमा आफ्नो प्रतिस्पर्धी मानिएका बिडेनको राजनैतिक छवि बिगार्न ट्रम्पले शक्तिको दुरुपयोग गरी विदेशी शक्तिसँग अवैध रूपमा छानबिनका लागि आग्रह गरेको आरोप लगाइएको छ।
ब्रेक्जिटका लागि बेलायतले गरेको पछिल्लो प्रस्ताव युरोपियन युनियनले अस्वीकार गरेको छ। अक्टोबर 31मा कुनै पनि हालतमा युरोपियन युनियनबाट बेलायतको बहिर्गमन हुने बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको भनाई विपरीत ईयूले प्रस्ताव अस्वीकार गरेको हो। सम्झौता बेगर्ने भए पनि बेलायत छुट्टिने प्रधानमन्त्री जोन्सनको अडान छ। युरोपियन कमिसनले पहिले भएका सम्झौतालाई फेरबदल गर्नुपर्ने कुनै औचित्य नरहेको निष्कर्ष निकालेको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। यसै साता बेलायत सरकारले प्रस्तुत गरेको प्रस्तावमाथि हुने भनिएको छलफल समेत रोकिएको छ। आगामी सोमबार पुनः नयाँ प्रस्ताव पेश गर्न युरोपियन कमिसनले आग्रह गरेको छ।
अब खेल प्रसङ्ग। 5 राष्ट्र सहभागी 20-20 क्रिकेट सिरिजमा आयोजक ओमान र आयरल्यान्डले विजयी सुरुवात गरेका छन्। आयरल्यान्डले नेदरल्यान्ड्सलाई 6 तथा ओमानले हङकङलाई 7 विकेटले पराजित गरे। नेदरल्यान्डले दिएको 168 रनको लक्ष्य आयरल्यान्डले 4 विकेटको क्षतिमा 10 बल अगावै भेट्टायो। अल एमिरात क्रिकेट मैदानमा नेदरल्यान्ड्सले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 167 रनको योगफल तयार पारेको थियो। सोही मैदानमा भएको पहिलो खेलमा हङकङले दिएको 97 रनको झिनो लक्ष्य ओमानले 37 बल अगावै 3 विकेट गुमाएर भेट्टायो। ओमानका जिसन मकसुद 39 र सुरज कुमार 2 रनमा not out रहे। त्यसअघि टस जितेर ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा 9 विकेट गुमाएर 96 रनको सामान्य योगफल तयार पारेको थियो। हङकङका हरुन अर्सद 19 रनमा अभिजित रहे। आयरल्यान्ड्स, नेदरल्यान्ड्स र ओमान सहभागी सिरिजमा नेपालले भोलि हङकङसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
प्रिमियर लिग फुटबलमा अहिले अपराजित लिभरपुल र लेस्टर सिटी बीच प्रतिस्पर्धा भइरहेको छ। लिभरपुलको घरेलु मैदानमा जारी खेलमा दुवै टोलीले 1-1 को बराबरी गरेका छन्। लिगमा अहिले नै नर्विच सिटी र एस्टन भिला, वाटफोर्ड र सेल्फिल्ड युनाइटेड, बर्नली र एभर्टन बीच पनि प्रतिस्पर्धा भइरहेको छ। आज वेस्ट ह्याम युनाइटेड र क्रिस्टल प्यालेस पनि भिड्दैछन्। आज भएको पहिलो खेलमा टटनह्याम हटस्पर ब्राइटन एन्ड होभ एल्बियनसँग 3-0ले पराजित भएको छ। घरेलु मैदानमा ब्राइटन एन्ड होभ एल्बियनले टटनह्यामलाई सुरुदेखि नै दबावमा राखेको थियो। खेलको तेस्रो मिनटमा नै निल माउपेको गोलमा अग्रता लिएको ब्राइटनका लागि 32 र 65 मिनटमा आरोन कोलोनीले 2 गोल गरे। टटनह्याम 11 अङ्कमा छैटौं र ब्राइटन 9 अङ्कमा 12औं स्थानमा छ।
हवस्, प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।